है त। अब रुम ल्याम्पको चाहिँ चेन्ज गर्ने कोसिस गरौँ है त। खै यसरी खोल्ने त भन्थ्यो, ओइ कसरी हो, ओइ फुटलाई। अनि पछि यहाँनिर फेरि अर्को यसरी खोल्ने भनेर त भन्थ्यो। कता कता फुट्ने त होइन, बुटाङ बुटुङ। ओइट कति बलियो हुँदो रहेछ यार। ऐट कत्रो कडा हुँदो रहेछ त। ल है ल है ल है, ऐट के हो त, फुट्ला जस्तो हुन्छ त। यो त कभर त निकालियो, अहिले त बोलिरहेको छ। अनि यो चाहिँ थुत्ने कसरी हो? फ्रन्टको चाहिँ यो जस्तो छ के लाइट, यो चाहिँ फ्याट्ट यो है कसरी हो त? यो चाहिँ थुत्ने हो। हो हो यस्तो रहेछ, यसरी फाट्ट आउँदो रहेछ क्या, यो यसरी आउँदो रहेछ। यो आएपछि यहाँनिर के यस्तो खालको आउँदो रहेछ क्या। यो बल्ब छ नि, यो चाहिँ फ्याट फ्याट छिराउने मात्र रहेछ कि। अब त्यसमा त छिरायो। अब यो चाहिँ फिट गर्ने कसरी हो भन्ने कुरो हो कि। यो फिट गर्ने चाहिँ ट्राई त गर्न पऱ्यो, ट्राई त गर्न पऱ्यो। अब यसलाई चाहिँ कसरी हो? यसरी नै हो क्या। ओइ ओइ ओइ, उल्टी भयो क्या, उल्टी भयो उल्टी भयो उल्टी भयो उल्टी भयो। यताबाट हो क्या हो? ए गाडी सम्बन्धी जानकारी नभएको मान्छेले ओहो ओइ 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 सजिलो रहेछ त। ल यति भएपछि अगाडिको चाहिँ चेन्ज गरियो। खतरा उज्यालो हुँदो रहेछ र। अब यो रातिमा तपाईँहरूलाई फोटो खिचेर देखाउँछ है त। यो खतरा ठ्याक्क हुँदो रहेछ। अनि यो चाहिँ बटनले पेटे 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 पारेपछि यो भनेको अफ भयो। यो बिचमा ल्याएपछि अटोमेटिक गाडीको ढोका खोल्दाखेरि बल्ने, अनि पछि यताको चाहिँ कन्टिन्यू बलिराख्ने, सबै काम गर्यो। अनि पछि यो यताको दामी हुँदो रहेछ, यो यताको साइडको होइन। अनि पछि योलाई निभाइयो, अनि फेरि यताको साइड, ऊ दामी हुँदो रहेछ हौ, fantastic. Okay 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 okay, ठिक छ। ल यति भएपछि रुमको लाइट चाहिँ चेन्ज गरियो। अब यसलाई चाहिँ लास्टै लद्दु भयो कि यो गाडी किनेर मात्रै त भएन नि त, गाडी सम्बन्धी जान्न पर्यो, बुझ्न पर्यो। नडराउनु होला है। यो चेन्ज गर्दाखेरि चाहिँ यो अलिकति कटाकुटुक आवाज पनि आउँछ, तर त्यो टोयोटाको सामानहरू त्यति कच्चो चाहिँ छैन। यो पछि चाहिँ यो अलिकति सर अलिअलि पुछे जस्तो गरेर अनि पछि यहाँनिर अलिअलि यो टिस्यु पेपरहरूले अलिकति यो पुछपाछ गरेर, त्यस्तो फोहोर त हुन्न तर त्यो पनि पुछपाछ त गर्नु पऱ्यो। अब यो लगाएपछि फटक्क लगायो, ल ल यति भएपछि के चाहियो? उहु, राइट ए लेफ्ट राइट। यो चाहिन्न हामीलाई, हामीलाई यो झ्यालको अटोमेटिक भए हुन्छ। ओके, अब नेक्स्ट जाम है त। नेक्स्टमा यहाँ पनि चेन्ज गर्ने, यो यसको पनि छ के, यसको पनि छ गर्नलाई, तर अहिले चेन्ज नगरौँ यसलाई चाहिँ, अहिले पछि। पहिले यहाँ रुमको ठुलो लाइट चेन्ज गरौँ के, ठुलो लाइट चेन्ज गरौँ। अब यो चेन्ज गर्दाखेरिमा चाहिँ सामानहरू यता ढोका चाहिँ स्लाइडको चाहिँ बन्द गरौँ के। अनि पछि अब यो लाइट लास्ट कि यो यत्रै छ, यत्रै छ भने यसले पनि कति उज्यालो गरेछ नि भने कि अब सक्ने जति त उसको क्यापेसिटी अनुसार त उज्यालो त गरेकै होला, तर रातिमा लास्टै अँध्यारो कि यो अँध्यारो भएपछि मैले फेरि यो हाम्रो परिवारमा फेरि कसैले छरबाट भन्नु फेरि अँध्यारो भयो भने। अनि पछि अब कसरी चेन्ज गर्ने भनेर तपाईँहरूलाई पनि त देखाउनु पऱ्यो नि। अनि पछि यो बालेर अलिकति भयो भने चाहिँ हुन्छ कि गरौँ है त। ल फेरि यसलाई पनि अब खोलौँ है त। है यो खोल्ने चाहिँ कताबाट, यो यही मात्रै सबै खोल्ने हो। ओइ ओइ यो त होइन। हैट, कहाँ अर्को खोलिरहेको, धन्नै बर्बाद पारे यार। यहाँबाट रहेछ, नमरी स्वर्ग देखिन्न भन्ने रहेछ क्या। हैट तेरिका, यसरी खोल्ने रहेछ। कहाँ मैले त यो सबै यो उनै निकाल्न लागेको कि यो धन्नै बर्बाद पारेको। पछि कता गयो? ए यसमा चाहिँ, यसमा फेरि यो दुइटै पछाडि र अगाडिको चाहिँ एउटै हुँदो रहेछ। यो खालको यो सकेट जस्तो हुँदो रहेछ के हुँदो रहेछ। अब यसलाई चाहिँ यो भाग छ नि, यो चाहिँ यहाँ ट्याक्क पारिदिनु पर्दो रहेछ के। अब यसलाई निभाउनु पर्यो, निभाएर यसलाई हैट, लास्टै तातो हुँदो रहेछ। हातै डाम्यो नि यार, यस्तो तातो। अन्त हातै डाम्यो। यो चाहिँ बालेको बाले चाहिँ कहिले पनि छुने प्रयास नगर्नु होला है त साथीहरू। के गर्ने, अर्ध ज्ञान भएपछि त्यस्तै हुँदो रहेछ कि। अब छुनु पनि डर लाग्यो यार। अब यसलाई चाहिँ एकछिन सेलाउनु दिनु पर्यो। तपाईँहरूले यो लाइट चेन्ज गर्दाखेरि चाहिँ यो खालको यो प्लास्टिकको के माइनसको त्यो स्क्रु ड्राइभर फलामको पनि पाइन्छ पाउँछ, त्यसले चाहिँ यो वरिपरि स्क्र्याच हुन्छ कि, त्यही भएर यो खालको चाहिँ यो सामान यो लाइट मगाउनु भयो भने चाहिँ तपाईँले यो फ्रीमा आउँदो रहेछ कि, दुई प्रकारको आउँछ, एउटा ठुलो एउटा सानो। यसले चाहिँ खोल्न सजिलो हुँदो रहेछ कि यो बत्तीहरू चाहिँ। अब त्यो लास्टै पोल्यो यार, अझै पनि तातो। हैट, हातै डामिदियो नि, यस्तो पनि हुँदो रहेछ। तत्।
चाहिँ यो यतापट्टि यसो गरेपछि यो फुत्त खस्छ होला कि सायद। उइ खस्न यार, ओ खस्यो खस्यो खस्यो, तातो तातो अझै तातो। ओ my God. अब यो प्लस माइनस भन्ने हुन्छ र यो हुन्न होला। यति भइसकेपछि यो चाहिँ चप्किने खालको डबल टेप हुन्छ। अगाडि चाहिँ अड्काएपछि मात्रै हुन्थ्यो के अरे, यो चाहिँ डबल टेप हुँदो रहेछ कि योमा। अनि यो उप्काएर यो पहिले यसलाई जोडौँ, अनि यसलाई जोडिसकेपछि बल्छ बल्दैन चेक गरौँ। अनि चेक गरिसकेपछि यति गरिसकेपछि है के हो त नि, उल्टो भयो कि हो? ओ बताऊ एकछिन न। उल्टी भएर कि। ए ओके है, खतरा उज्यालो हुँदो रहेछ। यति भएपछि बल्यो। बलिसकेपछि यो तारलाई के गर्ने हो त, यतापट्टि गराएर यो तार चाहिँ अलिकति ज्याममा हुँदो रहेछ है। यो तार चाहिँ अलिक ज्याममा हुँदो रहेछ। यस्तो गरेर यसरी चेक यस्तो गर्नुपर्ने भयो। यसरी चप्कने कि ल्याप्प चप्कने रहेछ। यो तारलाई चाहिँ व्यवस्था गर्नु पर्यो। यसलाई चाहिँ यतापट्टि ठ्याक्क मिल्दो रहेछ कि, कस्तो खालको टक्कै बनाएको कि यिनीहरूको दिमाग त हो। यो तारले चाहिँ ज्यामा गर्दो रहेछ कि। यो तारलाई चाहिँ के गर्ने होला त नि, ए यतिकै राख्नु पऱ्यो। ल ल यति भएपछि हुन्छ होला। ओके, अब यो यताको साइडको यसरी यो डबल टेपलाई निकाल्ने, अनि पछि होइन होइन अहिले नचप्किन यार, अहिले नै नचप्क्याउन यार तिमीहरू। ओके, यति भएपछि हो निकाल्न मिल्छ होला यो। है बेसी चप्किँदो रहेछ यार, अलिकति नभास त भयो। यो एकचोटि फिट गरौँ है त। यो फिट गर्दाखेरि पनि यसलाई अलिकति गराएर हाल्नु पर्दो रहेछ कि। ओके, यति भएपछि ओके, अटोमेटिक भयो, अफ, अटोमेटिक, ओके। ल त्यो चाहिँ अटोमेटिकमा भयो। ओके, मिडल लाइटको चाहिँ चेन्ज भयो। अब त्यसै गरी पछाडि अब पछाडिको पनि चेन्ज गर्न त पर्यो लास्ट। अब यहाँ कसरी चेन्ज गर्ने हो? अब कता हो लाइट? यता पो रहेछ। यता पनि यो बिचको लाइट जस्तै यहाँनिर दुईटा, यहाँनिर चाहिँ यो दुईटा के यस्तो खालको यो ठ्याक्क ठ्याक्क यो माइनस ड्राइभर चाहिँ ठ्याक्क हाल्ने खालको हुँदो रहेछ। अनि यसरी हालेर यहाँबाट निकाल्ने है त, निकाल्छ है त। नर्मल जसले पनि सक्ने खालको हुँदो रहेछ, त्यस्तो गाह्रो हुँदो रहेनछ। यहाँबाट यसरी घुसाएपछि फ्याट्ट निस्किने हुँदो रहेछ। ओ यो भयो। भनेपछि यस्तो खालको यो खालको छ यो पछाडि। अनि यो चाहिँ एकदम ख्याल गर्नु होला, यो बलेको छ भने चाहिँ टच नगर्नु होला है, एकदम गर्दो रहेछ मेरो। हेर्नु त डामेर यस्तो खालको बनाइदियो कि अन्त ल्याप्पै परिदियो। अब यसलाई चाहिँ यहाँनिर यस्तो गराएर यो निकाल्दाखेरि पनि यहाँनिरको जुन यो बल्ब छ यसलाई चाहिँ यतापट्टि यसरी दाएपछि यो आफै खस्दो रहेछ कि। यो यसरी ए खस्यो, यस्तो खालको हुँदो रहेछ कि, यस्तो खालको हुँदो रहेछ। ए ठ्याक्क अड्काउने खालको हुँदो रहेछ कि। होइन, ए प्लस माइनस अब कता कति छ, अब प्लस माइनस यहाँ लेखेको छैन। अब यो यस्तै खालको फेरि यो सेम डिजाइनको बनाउँदो रहेछ कि, सेम हेर्नु त यो खालको। यो ल अब चेन्ज गरौँ है त, अब चेन्ज गरौँ है त। अब एकचोटि फेरि यसलाई यताबाट भनेपछि ओके, बल्छ बल्दैन, उल्टो भएछ क्या हो फेरि। ओ अफ गरौँ ल, ओके बल्यो नि त। बलिसकेपछि यसलाई यहाँनिर यो तारलाई चाहिँ अलिकति मिलाउन गाह्रो हुँदो रहेछ, अलिकति मिलाउन गाह्रो हुँदो रहेछ, तर मिलाउन नसक्ने भन्ने त हुन्न। अब यसलाई चाहिँ यतापट्टि गराइदिउँ। यता गराएपछि यहाँनिर चप्काउने ठाउँ पनि भयो, भनेपछि यो पनि चप्काउने ठाउँ पनि भयो। यसलाई अफ गरिदिउँ। अफ गरेर यति गराइसकेपछि ओके, यो तारलाई पनि ओके हुन्छ। अनि पछि डबल टेप हुन्छ के अरे, डबल टेप हुन्छ। यसलाई निकालेर चप्कने मात्रै हो, केही फरक पर्दैन। गरिसकेपछि यो तारलाई चाहिँ अलिकति व्यवस्थित गर्ने। व्यवस्थित गरिसकेपछि तपाईँले आफ्नो ट्याक्क ट्याक्क मिलाएर यो तारले चाहिँ अलिकति डिस्टर्ब चाहिँ गर्दो रहेछ। अब त्यो तारलाई अब जसरी मिलाउनु त पऱ्यो। यति गरेपछि ल भयो नि त। यति भएपछि ल, यति भएपछि बल्यो। ओके ओके, यसरी यहाँनिर यो भयो। अनि पछि यो अटोमेटिक अफ, अटोमेटिक अन, अटोमेटिकमा राखौँ होइन। यति भएपछि रुम अब यसलाई चाहिँ यो फिट गर्दाखेरि पनि यतापट्टि यो निस्किएको भाग त यो उसको निस्किएको भाग चाहिँ पहिले छिराउने, यतापट्टि यो छ नि, यो छ नि, यो चाहिँ यसरी छिराउने। अनि पछि यतापट्टि यो छिरिसकेपछि यतापट्टि यसरी केही गर्नु पर्दैन। ल ओके, अटोमेटिकमा गयो। अब बच्यो भ्यानिटी, अब बच्यो भ्यानिटी लाइट। भ्यानिटी अरे फर्स्ट टाइम सुन्दैछु मैले। भ्यानिटी भने के हो भन्ने पनि थाहा थिएन। बिचरा बिचरा म अब भ्यानिटी रुमको लागि चेन्ज गर्नु पऱ्यो। अब vanity room, vanity room, vanity room, vanity चाहिँ यो हो। यो अन गऱ्यो भने ल भ्यानिटी रुमको लागि चेन्ज गरौँ है त। भ्यानिटी रुमको लागि, भ्यानिटी रुमको पनि सेम त्यस्तै नै होला जस्तो लाग्छ। यो चाहिँ कसरी हो? ओइ ओइ, ओके, सबै यो फ्रेममै निस्किनु खोज्दो रहेछ। भ्यानिटी रुम, यो भ्यानिटीको पनि हुँदो रहेछ, त छैन नि। कसरी हो त्यो निकाल्ने? यो त के हो त, निक्लिन्न त। यो माथि आउन्न यो। ए यसमा चाहिँ यो फ्रेम नै छ नि, यो फ्रेमलाई चाहिँ निकालेर फ्रेम निकाल्छ, यसरी निकाल्यो भने चाहिँ निस्किँदो रहेछ। यो त बलियो रहेछ क्या।
अब यसमा यो छिराउनु पर्यो। यो यसको चाहिँ गाह्रो हुँदो रहेछ, त्यस्तो गाह्रो त हुँदो रहेछ कि केही पनि गाह्रो हुँदो रहेछ। यसलाई चाहिँ यहाँनिरबाट गर्ने, जसरी जसरी निकालेको त्यसरी राखिदिने। कता हो? ओके ओके, अब बोल्छ बोल्दैन हेरौँ त। Okay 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 cool, okay cool, okay. ल यति भएपछि भ्यानिटी रुमको लागि पनि फिट भयो। यो भइसकेपछि यसमा चाहिँ यो तार चाहिँ भित्र राख्ने ठाउँ थुप्रै छ, यसरी राख्न सकियो। यसरी राख्न चाहिँ सकियो। यसमा पनि यो डबल टेप भन्दा नि यो चप्किने खालको टेप हुन्छ के अरे, यसलाई निकालिदिउँ। यसलाई निकालेर जसरी जसरी टाँसे पनि हुन्छ। ओके, अब हेरौँ है, किन बोलेन? बोलेन चाहिँ किन? के भयो? कनेक्सन लुज भयो क्या हौ? जोड्नु भएन, फ्युज त भएन। ओइ त बोलेको थियो त। बिगारेँ क्या मैले? ल यो मैले बिगारेँ। यो भर्खर बोलेको थिएँ, यो चाहिँ यहाँनिर यसको कनेक्सन बिग्रियो जस्तो छ। लु भएन यो। एउटा लाइट बिगारियो, केही भएन। केही भएन। अब यो अहिलेलाई चाहिँ यत्तिकै